मन्त्रीहरू सहितको सरकारी टोलीलाई एमाले महासचिव शङ्कर पोखरेलले सोधेका थिए, तपाईँहरू एकातिर निर्वाचन गराउने भन्नुहुन्छ, अर्कातिर प्रमुख दलका नेतामाथि स्थान हद पनि तोक्नुहुन्छ, यसरी चुनाव हुन्छ त? यसपछि सञ्चार मन्त्री खरानी लगायतले निर्वाचन सफल गराउनका लागि सरकार हदैसम्म लचक हुन तयार रहेको प्रतिक्रिया दिएका थिए। उनीहरूले भनेका थिए, तपाईँहरू चुनावका लागि तयार हुनुहुन्छ भने सरकार हदैसम्म लचिलो हुन पनि तयार छ। यसको अर्थ एमाले चुनावमा लाग्छ भने सरकार केपी शर्मा ओलीमाथि लगाएको स्थान हद फुकुवा गर्न तयार छ। अर्कातिर ओली प्रधानमन्त्री र राष्ट्रपतिसँगको छलफलमा समेत देखिएकाले उनीमाथिको स्थान हद फुकुवा हुन लागेको अनुमान गरिएको छ। सरकार र जाँचबुझ आयोगलाई ललकारे पनि स्थान हदकै कारण जेनजी आन्दोलनपछि ओली उपत्यका छोडेर बाहिर जाने हिम्मत गर्न सकिरहेका छैनन्। उता आजै मात्र काङ्ग्रेस नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जाँचबुझ आयोगले बयानका लागि बोलाएको छ। आयोगले निर्णय गरेर लेखकलाई पत्र पठाएको छ। यो पत्र बुझेपछि बयान दिन जाने नजाने भनेर निर्णय गर्ने लेखकले बताएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले भने बयान नदिने बताउँदै आएका छन्।